भवन चाहिँ अब हाम्रो यो म्याद सिद्धिन अलिकति हाम्रो यो चाहिँ असारको 15 गतेसम्म हो। असारको 15 गतेसम्म पनि म्याद हुँदाहुँदै पनि केही दिन हामीले, महिना पनि होइन, केही दिन हामीले म्याद थप गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण हामी साउन महिनाभरि मैले निर्माण व्यवसायीसँग कुरा गर्दा पनि साउन महिनाभित्र हामी हस्तान्तरण गर्छौँ भनेको छौँ। भनेपछि हामी साउन महिनामा हामी यो पालिका भवनमा हामी सम्पन्न गरी यो हामी सर्ने हामी तयारी गर्छौँ। मनहरी गाउँपालिकाले मैले अघि नै पनि कुरा राखेको थिएँ कि यो वर्ष पनि निरन्तरता कार्यक्रम ल्याउँदै गर्दा, बजेट ल्याउँदै गर्दा विगतमा गरिएका जनमुखी कामहरू जनता गरिब विपन्न वर्गहरूलाई चाहिँ स्वास्थ्य बिमा, निःशुल्क छात्रवृत्ति, गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गतका निःशुल्क छात्रवृत्ति र स्वास्थ्य बिमा कार्यक्रमहरूलाई हामीले निरन्तरता गर्छौँ। हामीले दुःख परिवारलाई मृत्यु हुँदाखेरि चाहिँ पालिकाका जनप्रतिनिधिहरू आफै उपस्थितिमा चाहिँ 20,000 रुपियाँ दिने कार्यक्रमहरूलाई निरन्तरता गर्छौँ। सङ्घीय सरकारले क्यान्सर र मृगौला पीडितहरूलाई पहेँलो कार्ड होल्डरलाई मात्र दिनु भनेकोले चाहिँ अहिले हामीले गरिबहरूलाई चाहिँ सिफारिस वडाबाट सिफारिस भएर आएपछि उनीहरूलाई मासिक 5,000 रुपियाँ दिने गरी हामीले यस्ता कार्यक्रमहरूलाई पनि समावेश गर्छौँ। र सँगसँगै हामीले निरन्तरता कार्यक्रम ल्याउँदै गर्दा अरूका कुराहरूमा पनि छलफल गरेर कृषिका कुराहरूलाई पनि नयाँ तरिकाले चाहिँ नयाँ औजारहरू चाहिँ ल्याएर किसानहरूलाई वितरण गर्ने देखि लिएर बाली बिमालाई निरन्तरता दिनेदेखि लिएर यस्ता कुराहरूले गर्दाखेरि चाहिँ किसानलाई चाहिँ यो दुधको भुक्तानी चाहिँ जिम्मा पालिकाले लिने कुरालाई निरन्तरता गर्दै अरू कुराहरू जनताका समस्या कुराहरूलाई निरन्तरता कार्यक्रममा ल्याएर हामीले समावेश। वास्तवमा अहिले मेन समस्या भनेको चाहिँ किसानहरूले उत्पादन गर्छन् होइन, उत्पादन गरिसकेका वस्तुहरू बजारमा बिक्रीको लागि बजारीकरण छैन र किसानहरूले त्यो बजारीकरण नहुँदै गर्दाखेरि किसानहरूले पालेको गाई भैँसी बेच्न थालिसकेको थियो। अब त्यसको बजारीकरणको जिम्मा गाउँपालिकाले लिँदै गर्दाखेरि अहिले धेरै किसानहरूले गाई भैँसी पाल्न थालेको छ। अब हामीहरूले बस्तीपुरमा रहेको एउटा सौर्य इन्डस्ट्रिज, फुड इन्डस्ट्रीसँग अब पालिकाले सम्झौता गर्न पहल गरेको छ। 2-3 चरण छलफल गरेका छौँ। किसानहरूलाई मकै लाउन दिने न्यूनतम रेटमा सम्झौता गर्ने, बजारको मूल्यभन्दा बढी उद्योगलाई दिने गरी सम्झौता गर्ने र पालिकाभरि उत्पादन गरेको मकै चाहिँ यो सौर्य फिड इन्डस्ट्रिजले लिने गरी पालिकाले सम्झौता छलफल अगाडि बढाइरहेको छ। मेरो कार्यकालमा मेरो अब यो अब आउने चाहिँ अर्को समयमा चाहिँ निरन्तर कार्यक्रममा यो कुरालाई नै समावेश गराएर किसानहरूले उत्पादन गरेको मकैको न्यूनतम मूल्य तोकेर हामीहरूले त्यो चाहिँ सौर्य फिडसँग सम्झौता गऱ्यो भने किसानहरू मकै लाउन आकर्षित हुन्छन्, धेरै किसानहरू मकै लाउँछन्। त्यो लागेको मकै किन्ने जिम्मा सौर्य फिड इन्डस्ट्रीले र सङ्कलन चाहिँ सहकारी मार्फत चाहिँ गराउन सक्यौँ भने कम्तीमा किसानहरूलाई त्यो मकै बालीमा चाहिँ एउटा चाहिँ लाउन ढुक्क हुने गरी हामीले त्यो वातावरण बनाउँछौँ। र सँगसँगै यो विशेष गरी यो साबी घाँडी खोला गाविस चाहिँ यो तरकारी खेतीहरू बढी लाउने थलो हो, जहाँ चाहिँ मूल्य नपाएर धेरै किसानहरूले त्यो बेलामा चाहिँ मूल्य नपाउँदा बारीमै तरकारी फाल्नुपर्ने अवस्था भइरहेको थियो। तर अब अहिले कोल्ड स्टोर पनि चाहिँ अब लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। सञ्चालन आएपछि ती मूल्य नपाउँदाखेरि तरकारीहरूलाई कोल्ड स्टोरमा राख्ने र बजारको मूल्य पाउँदाखेरि लगेर बेच्ने अवस्था सिर्जना भयो भने किसानहरूले बजारको मूल्य पाउँछन् र थप आकर्षित हुन्छन् तरकारी बाली लाउनलाई भन्ने बुझेर अब पालिकाले आफ्नै आन्तरिक स्रोतबाट कोल्ड स्टोर निर्माण गरिरहेका छौँ होइन। र विशेष गरी चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ किसानहरूले लगानी गर्छन्, त्यसपछि बाली फल्ने बेलामा चाहिँ अहिले यो धेरै विपदहरू हावा हुरी असिनाबाट चाहिँ बालीहरू नष्ट हुने र त्यसले गर्दा किसानहरूले ठुलो धनजनको क्षति बेहोर्न पर्ने हुनाले किसानले अब त्योबाट चाहिँ आफूलाई सुरक्षित राख्न लागि चाहिँ यो कृषि बाली बिमा हामीले कार्यक्रम सुरु गरेका छौँ। हामीले अब सूचना पनि निकाल्छौँ, सबै किसानहरूलाई बाली बिमासँग जोड्न सक्यो भने त्यस्तो क्षतिबाट चाहिँ उहाँहरू बच्नुहुन्छ र पाक्न लागेको बाली क्षति हुँदा पनि उहाँहरूले उचित मूल्य पाउनुहुन्छ। त्यसको लागि पनि हामीले बाली बिमा चाहिँ अब किसानहरूलाई जोड्छौँ। र त्यो सँगसँगै गत वर्ष पनि 19 जना किसानहरूले बाली बिमा बाबतको पैसाहरू पाउनु भएको थियो। उहाँहरूले बिमा गर्नुभयो भएर पाएको हो। म सम्पूर्ण किसानहरूलाई यो तपाईँहरूको मिडिया मार्फत पनि अब पालिकाले वडाले सूचना निकाल्ने बेलामा तपाईँहरू यो सूचना थाहा पाएपछि वडा कार्यालयमा गएर बिमामा जोडिनु भयो भने तपाईँलाई हुने यस्ता क्षतिबाट न्यूनीकरण गर्छ गाउँपालिका। त्यो कार्यक्रमको लागि किसानहरूको लागि चाहिँ त्यस्तो कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छ। कृषि मनहरी 8मा छ, त्यसपछि पिस पार्क, ऋषेश्वर मन्दिरहरू, पारिपट्टि जाँदाखेरि रमौली प्रतापपुरमा जङ्गली जनावरहरू।
चाहिँ तपाईँको चाहिँ बाघ, गैँडा, हात्तीहरू, चितल, मृगहरू यस्ता उहरू सौरा र कसरामा जाने भन्दा बढी यतातिर देखिन थालेको छ। त्यसकारण अब यो कुराहरूलाई पनि अब सङ्घीय सरकार, प्रदेश सरकारसँग बजेट गरेर, पालिकाले समन्वय गरेर अब पर्यटकलाई अलिकति भित्राउन सक्ने कुरा गरी हामी अगाडि बढिरहेका छौँ। र 5 नम्बर वडा पनि एउटा पर्यटकको लागि एउटा गन्तव्य स्थल भएको छ। त्यसरी 1 नम्बरको भ्यू टावर बनिरहेको छ, त्यहाँ पनि पर्यटकहरू गएर चाहिँ अवलोकन गर्न सक्नेछ। त्यसकारण अब पर्यटनलाई जोड्न सक्यौँ भने पालिकाले एउटा राम्रो आम्दानी गर्छ, आय स्रोत बनाउँछ भन्ने विश्वास लिएका छौँ।